बाबु, सुनि सुन बाबा।
के भयो?
मामु, पापा। मामु, पापा, पापा दर्शन।
भाग्यमानी बस्यो बाबु।
मामु दर्शन।
भाग्यमानी हुनु बाबु। अनि यात्रा कस्तो भयो त? केही समस्या त भएन नि?
भएन मामु, बट मामु फ्लाइट वाज क्वाइट डिले मामु।
ल ल, थाकेर आएको होला, रेस्ट गर, म खाना रेडी गर्छु है। बाबु, तिम्रो बिहेको कुरा पहिलेदेखि नै चलिरहेको हो। फेरि तिमीले पढाइसकेपछि मात्रै बिहे गर्छु भन्थ्यौ, त्यसैले हामीले तिम्रो बिहेको कुरा अगाडि बढाइरहेछौँ। के छ तिम्रो विचार?
सोच्ने त कुरै छैन। पर्सि हामीले केटी हेर्न आउँछौँ भनेर भनिसकेका छौँ। अब हामीले तयारी पो गर्नुपर्छ। के भएको यसलाई? बिहेको कुरा गरौँ कि रिसाइहाल्छ।
खै के भएको? न कसैले मन पराएको पो छ कि?
के गर्दैछु? हेर न, आज मामु पापाले बिहेको लागि पर्सि नै केटी हेर्न जाने कुरा गरेछु। म कुरा गर्छु भन्दैछु त, भोलि जसरी पनि कुरा गरे भएन? कुरा गर्छु म भोलि जसरी भए पनि गर्छु। टेन्सन नल्याउ न के तिमी, टेन्सन नल्याउ न प्लिज। मामु, मलाई हजुरसँग एउटा कुरा गर्नु छ।
के कुरा भन्न?
मामु, म बिहे गर्दिनँ नि।
के कुरा भन्छ यो? के भयो?
मामु, हजुरलाई थाहा नै छ नि मामु, म बच्चामा हजुर नभएको बेला हजुरको लिपस्टिक लुकी लुकी लगाउने गर्थेँ। अनि हजुरले एकचोटि देखेर कुटिसकेको पनि थियो। अनि बाबालाई भनेर होस्टेल राखिसकेको मामु। मामु, म कसरी भनौँ मेरो इच्छा केटी होइन भनेर? मामु, मामु, मलाई अरू जे गर्नु भन्नुहोस् मामु, तर केटीसँग बिहे गर्नु नभन्नुहोस् न मामु।
के भन्छ यो?
मामु, मामु, म कसरी भन्नु मामु मेरो इच्छा केटा हो भनेर? मामु, मामु, मलाई बुझिस्यो मामु, म कसरी भन्नु मामु? मामु, कुनै न कुनै बेला कुनै न कुनै मोडमा यो कुरा उसलाई थाहा भइहाल्छ नि मामु।
के कुरा गरेको तैँले यो?
मामु, म कसैलाई मन पराउँछु मामु। मामु, मसँग होस्टेलमा बस्छ। कस्तो उसको नाम मामु? म पनि उसलाई धेरै माया गर्छु मामु, र उसले पनि मलाई धेरै माया गर्छ मामु।
के भन्छ यस्तै?
मामा, पापालाई सम्झाइदिन्छु न मामु, मलाई बुझिन्छु न मामु। मामु, पापालाई सम्झाइदिन्छु न मामु, बुझिन्छु न। बाबा, बाबा।
त होसमा त छस्? त यो के भन्दैछस् भनेर? तँलाई हाम्रो इज्जतको पनि अलिकति ख्याल रहेन होइन? तैँले यो बिहा गर्न नपरोस् भन्ने सब कुरा भन्दैछस्।
अनि बाबा, मेरो कुरा बाबा।
तेरो कुरा? तेरो कुरा हामीलाई कुनै चासो छैन। तैँले हाम्रो इज्जतको लागि भए पनि बिहा गर्नुपर्छ, बुझिस्?
बाबा, बाबु।
मलाई थाहा छ यो समाजले म जस्तोलाई र हाम्रो भावनालाई कसैले स्वीकार गर्दैन। म हजुरलाई दुखी बनाउन चाहन्न र मामु हजुरलाई बाचा गर्छु कि जुन दिन यो समाजमा म खुसी साथ मेरो जीवन साथीसँग बस्न पाउँछु र जुन दिन तपाईहरूले घर बोलाउनुहुन्छ म अवश्य आउँछु।